सडकमा जहाँ पनि आक्रमण गर्छ। प्रचण्डले बोल्दा आगो हो भने नि, प्रचण्डले चाहिँ के मूल्याङ्कन गरेछन् भने यो पानी भइसक्यो भन्ने बुझेछन्। तर अझ पनि प्रचण्ड भनेको विदेशको एजेन्ट नै हो, इन्डो पश्चिमाको एजेन्ट हो। शेरबहादुर देउपा एमसीसी सुरु गर्ने मान्छे, त्यो सही गर्ने मान्छे अहिले कानुन मन्त्री भएको छ ज्ञानेन्द्र बहादुर कार्की। यी जुन अपराधमा संलग्न भएका मान्छे छन् नि, विदेशी शक्तिहरूले पहिले अपराधमा सामेल गराइदिन्छ, अनि त्यो अपराध देखाएर यो मैले भनेको काम गर्छ कि गर्दैनस्, गर्दैन भने त्यो अपराधमा म फसाइदिन्छु। पुष्पकमल दाहाल अहिले माओवादी किन चाहिँ एमसीसीको पक्षमा आयो त भन्दाखेरि अमेरिकनले तैँले एमसीसी पास गरिनस् भने तँलाई मानव अधिकार हननमा हिजो रुस र अमेरिकाको द्वन्द्वको परिणाम त्यो देशमा कसको प्रभाव क्षेत्र बनाउने भन्ने द्वन्द्वबाट त्यहाँ अफगानिस्तानमा राजा बिदा भए। अहिले 2 वर्षमा 2 लाख अफगानी जनता मरे र नेपालको मोडल र सिक्किमको मोडल एउटै खालको छ। अहिले शेरबहादुर देउपा चिनिएका चाहिँ अमेरिकन एजेन्ट हुन्। 12 बुँदे दिल्ली सम्झौता नै यो छलछामबाट सुरु भयो। माओवादीको प्रकट छलछामबाट आयो। हिजो त्यही माओवादीले त्यत्रा काङ्ग्रेसहरू मारो। तनहुँमा त मुक्तिनाथ अधिकारीलाई रुखमा झुन्ड्याएर मारे। त्यसरी देशका विभिन्न ठाउँमा यति दुर्दशा साथ मान्छे मारेका छन् काङ्ग्रेसहरूलाई। त्यसपछि एमालेका मान्छे पनि थुप्रो मरेका छन्। माओवादी यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बेच्ने व्यवस्था हो, यो व्यवस्थाले निकास निस्किँदैन भन्थे। ती आफ्ना सम्पूर्ण वचनबद्धतालाई छोडेर भारतलाई र अमेरिकालाई, भारतलाई विस्तारवाद, अमेरिकालाई अमेरिकन साम्राज्यवाद भन्थे। यिनका चाहिँ अहिले यिनका डकुमेन्टहरूमा त्यो कुरो छ। तर यी आफै त भारतीय विस्तारवाद र अमेरिकन साम्राज्यवादका एजेन्ट भएर आएका छन्। अब 17,000 मान्छेको मृत्यु, प्रचण्डको आगमन, दरबार हत्याकाण्ड र नेपालमा यो संविधान सभा लगायत यो परिवर्तनले क्रिया चाहिँ ठुल्ठुला भए, यसको प्रतिक्रिया देखिन बाँकी नै छ। अझै धेरैवटा पर्दा उग्रिन बाँकी छ। त्यसैले हाम्रो अनुमानमा अब यो परिवर्तनले नेपाललाई के सिक्किम बनाउँछ के अफगानिस्तान बनाउँछ। अब अहिले बढी सम्भावना चाहिँ सिक्किम र अफगानिस्तान सँगसँगै जाँदैछ। अफगानिस्तान भनेको हिजो रुस र अमेरिकाको द्वन्द्वको परिणाम, त्यो देशमा कसको प्रभाव क्षेत्र बनाउने भन्ने द्वन्द्वबाट नेपाल त्यहाँ अफगानिस्तानमा राजा बिदा भए। अहिले 2 वर्षमा 2 लाख अफगानी जनता मरे। शान्तिका लागि भएको रहेछ त, विकासका लागि भएको रहेछ त, जनताको अधिकारका लागि भएको रहेछ त। र नेपालको मोडल र सिक्किमको मोडल एउटै खालको छ। सिक्किममा पनि लेन्डुप दोर्जे दिल्लीबाटै आएका थिए, इन्दिरा गान्धीले तयार गरेकी थिइन्। यी 12 बुँदे लेन्डुप दोर्जे र यो माओवादी चाहिँ उनकी बुहारी सोनिया गान्धीले तयार गरेर आएका चिज हुन्। अब चाहिँ सिक्किमको परिवर्तनले देश रहेन, अब नेपालको परिवर्तनले कि देश रहँदैन कि यो देश अफगानिस्तान हुन्छ। त्यसैले त्यो बाटोतिर जाँदैछ। अहिले शेरबहादुर देउपा चिनिएका चाहिँ अमेरिकन एजेन्ट हुन्। अदालतबाट षड्यन्त्रपूर्ण ढङ्गबाट पुनर्बहाली गरेर सरकारमा पुर्याइएको छ। यी काङ्ग्रेस कम्युनिस्ट अहिले जो अदालतमा मुद्दा लडेर गए, लोकतन्त्रवादी भन्ने आफूलाई, हामी निर्वाचनबाट मात्रै सरकारमा पुग्छौँ भन्ने मान्यता राख्ने केपी शर्मा ओलीले म निर्वाचन गराइदिन्छु, म ठिक कि प्रचण्ड ठिक कि माधव नेपाल ठिक कि शेरबहादुर ठिक, जनताले छानुन् न भन्ने मान्यतामा उनले चुनाव गराएका थिए। हामी पनि यो चुनाव भइदिएको भए यी भारतका एजेन्ट, चीनका एजेन्ट, अमेरिका एजेन्टलाई जनताले हराइदिन्छन्, नयाँ पार्टी आउँछ।
नयाँ नेता आउँछ अनि यो देश रहन्छ है भन्ने हामीसित पनि झिनो आश थियो। तर सायद यी विदेशी एजेन्टहरूले यो संसदलाई उनीहरूले लगानी गरेर जुन परिणाम ल्याउने लगानी बैनाबट्टा भइसकेको थियो, बिचमा संसद विघटन हुँदाखेरि त त्यो काम त भएन, पैसा त त्यसै खर्च भयो। अब भोलि फेरि चुनाव जितेर आएपछि त त्यो काम गर्नका लागि त अर्कालाई पैसा दिनु पर्यो। त्यसैले यो पैसा दिएकै यो संसदबाट आफ्ना काम तमाम गर्नुपर्छ भन्ने मान्यताले शेरबहादुर देउपा एमसीसी सुरु गर्ने मान्छे, त्यो सही गर्ने मान्छे अहिले कानुन मन्त्री भएको छ ज्ञानेन्द्र बहादुर कार्की। अब हिजो एमसीसीको विरोध गर्थे पुष्पकमल दाहाल, अग्नि सापकोटा। त्यो विरोध चाहिँ केलाई रहेछ भने हिजो एमसीसी बापत काङ्ग्रेस र एमाले चाहिँ पैसा लिए, माओवादीलाई दिएको रहन्छ। उसको तर्क के रहेछ भने म माओवादी भने त यो देशको सबभन्दा ठुलो शक्ति, काङ्ग्रेस र एमाले बराबर मलाई चाहिन्छ, त्यसमा पनि यही एमसीसी मार्फत मलाई सत्तामा पुर्याइदिनुपर्छ अनि मात्रै म पास गर्छु भन्ने शर्त भएको कारणले त्यो शर्तमा पनि माओवादीले पनि खरबौँ पैसा खायो। अब यही एमसीसीको भर्याङबाट यिनीहरू सत्तामा गए, अब माओवादीले पनि सिधै एमसीसी पास गर्छ। 12 बुँदे दिल्ली सम्झौता गरेर यी जम्मैले मिलिजुली खानु तर देशको अहित चाहिँ गर्नु भनेर त्यो दिल्ली के अरे दिल्ली सम्झौता भनेको इन्डो पश्चिमाको सम्झौता हो। तर केपी ओली जब सत्तामा आएपछि यिनले के भने भने अब 5 वर्ष खाने अधिकार नेपाली जनताले मलाई दिए। हिजो एउटा चाहिँ ठुलो बँदेल मारेर ल्याएका थिए यिनीहरूले, जम्मैको त्यो बँदेल मार्नेमा श्रम परेको थियो। अहिले केपी शर्मा ओलीले घरभित्र ल्याएर आफूले चाहिँ एकदम गजबसँग पकाएर खान थाले, यिनीहरूलाई निकालिदिए। अनि यी के भन्न गए भने यो बँदेल मार्न त हाम्रो पनि श्रम परेको थियो, हामीहरूले नमारेको भए बँदेल मर्दैन थियो, यो बँदेलको मासु खाने अधिकार त हाम्रो पनि हो, तर यो अधिकारबाट केपी शर्मा ओलीलाई वञ्चित गरे, मलाई हामीहरूले दिएनन्। अहिले अदालतले के भनिदियो भने यो बँदेल तिमीहरूले मारेर ल्याएकोमा यी शेरबहादुर देउपा, प्रचण्ड, माधव नेपालको पनि श्रम छ, तिमीले 3.5 वर्ष खायौ, अब यसलाई खाने बन्दोबस्त गरिदिनु, अब यिनीहरूले पनि खान पाउनुपर्छ भनेर गरो। तर यसको पछाडि विदेशी शक्तिहरूको त्यो भूमिका छ। अब केपी शर्मा ओली किन गए भन्दाखेरि एकलौटी खान खोज्दा गए। उनले के बुझेनन् भने यो हरिण र बँदेल मार्ने श्रम यिनीहरूको पनि परेको छ, सबभन्दा ठुलो श्रम त माओवादीको परेको छ भन्ने कुरो बुझेनन्। अनि अर्को के बुझेनन् भने माओवादी भनेको त विदेशको एजेन्ट हो, काङ्ग्रेस पनि विदेशको एजेन्ट हो। हिजो अब संसदमा प्रचण्डले बोल्दा आगो हो भने नि, प्रचण्डले चाहिँ के मूल्याङ्कन गरेछन् भने यो पानी भइसक्यो भन्ने बुझेछन्। तर अझ पनि प्रचण्ड भनेको विदेशको एजेन्ट नै हो, दुईटाको एजेन्ट, पश्चिमा, इन्डो
विशेष गरी पश्चिमा, इन्डो पश्चिमा
पश्चिमाको एजेन्ट हो। इन्डो पश्चिमाले केपी शर्मा ओलीलाई निकालिदियो।
के कारणले निकालिदियो इन्डो पश्चिमाले केपी ओलीलाई?
इन्डो पश्चिमा यिनले बनेको काम पुरा गरेनन्। भारतमा पनि एउटा द्वन्द्व देखिन्छ, एउटा 12 बुँदे खालका मान्छेको एउटा भनाइ छ। अहिले बीजेपी सरकारमा आएपछि चाहिँ नेपालको परम्परागत शक्ति, नेपालको हिन्दू राष्ट्र, त्यसलाई किन मास्ने, संसारको एउटा पहिचान थियो भनेर हिन्दूको पक्षमा बीजेपी गएको देखियो। अनि यो 12 बुँदे दिल्ली सम्झौता गर्ने र त्यो सम्झौताका पछाडिका शक्ति सोनिया गान्धी त पश्चिमा शक्ति हुन्। त्यो शक्तिले अब हाम्रो 12 बुँदे चाहिँ समाप्त हुने भयो, नेपालमा गणतन्त्र पनि जाने भयो, हिन्दू धर्म पनि आउने भयो, सङ्घीयता पनि आउने भयो भनेर 12 बुँदे एन्ड कम्पनीले अहिले यो हार कसको हो त भन्दाखेरि चाहिँ केपी शर्मा ओलीको हार भनेको बीजेपीको हार हो, अहिले भारतको काङ्ग्रेसको हार हो, भारतको जनता, भारतको सरकारको हार हो।
ए बीजेपी
जितो कसले भन्दाखेरि इन्डो पश्चिमाले। र फेरि 12 बुँदे दिल्ली सम्झौता गराउने बेलाको काङ्ग्रेस आइकै सरकार भएको भए यो परिस्थिति हुँदैन त। फेरि केपी शर्मा ओली सत्तैमा आउँदैन थिए, सत्तामा आए। अनि त्यो विदेशी शक्तिहरूको बिचको तानातानमा भारतको समस्या के भने 1 रुपियाँ दिँदा 1 रुपियाँ 60 पैसा हुन्छ। पश्चिमाको सब चाहिँ राम्रो उनीहरूलाई सौभाग्य के छ भने 1 रुपियाँ दियो भने 1 रुपियाँ 140 रुपियाँ हुन्छ। अब त्यो 1 रुपियाँले 1 रुपियाँ 60 पैसा हुने र यो 1 रुपियाँले 160 हुनेमा 140 हुनेमा त 140ले जितो। अहिले खालि के हो भने चीन र भारत चाहिँ नेपालमा चाहिँ एउटा धर्म संस्कृति पूर्वीय सभ्यताको संरक्षण गरौँ, त्यही मान्यता अन्तर्गत केपी शर्मा ओलीले राम मन्दिरको कुरो गरे, पशुपतिमा लगेर चाहिँ तपाईँको चाहिँ हिन्दूको चाहिँ तपाईँ मन्दिरमा पशुपतिमा सुन चढाए। तर एउटा भारत र नेपाली जनतालाई पनि के थाहा हुनुपर्छ भने नेपालमा कम्युनिस्टले हिन्दू धर्म ल्याइदिन्छ, सङ्घीयता खारिज गरिदिन्छ, देशको हित गर्छ भनेर कसैले कल्पना गरेको छ भने चाहिँ त्यो दिवा सपना हो। गोरु कहिल्यै भ्याउँदैन, कम्युनिस्ट जहिले पनि धर्म विरोधी हुन्छ। त्यसैले यिनी भारतलाई पनि झुक्क्याउनलाई हिन्दूका एजेन्डा बोके, तर ल्याइदिँदैन थिए। तर के हो त भन्दाखेरि पश्चिमाले जितो,
बीजेपीले ओलीबाट केही अपेक्षा गरेको थियो तर त्यो हुन सकेन, गर्न दिएन, सकेन भनौँ न।
त्यो गर्न सकेन, गर्न दिएन भन्नुहोस् न, दिएन, सकेन। अब यिनले यो अहिले
अब अहिले अब यो जसरी विकसित भएको छ राजनीतिक घटनाक्रम, विशेष गरी एमसीसीकै विषय फोकस छ। एमसीसीलाई जसरी भए पनि अमेरिकन लगायत युरोपियन मुलुकहरूले पास गराउन चाहन्छ। अबको संसदभित्रको खेल भनेकै एमसीसी हो भनेर भनिन्छ।
एमसीसी,
अब भित्री रूपमा विशेष गरी इन्डियन लाइन, बीजेपीको लाइनको कुरो चाहिँ के छ भने ऊ पनि इन्डो वेस्टको एउटा वेस्टको चक्रव्यूहमा फँसे तापनि एमसीसी पास गराउन चाहँदैन। त्यसले इन्डियालाई पनि भविष्यमा ठुलो नोक्सान गर्छ। अब यसलाई चाहिँ कसरी रोक्ने, के गर्ने, बिचको जो संसदभित्रको खेल कसरी हुन्छ? अब
अब यो चाहिँ अब चीन र भारत एमसीसीको विरुद्धमा भयो भने यहाँ बर्मा जस्तो हुन पनि सक्छ। बर्माको घटना त्यही घटना हो। आङसान सुची पश्चिमाकी एजेन्ट, पश्चिमा आएर चीनलाईबाट त्यहाँ अप्ठ्यारो पार्ने खोजे, चीनले ल म छु पछाडि, बाँकी अगाडि बढ भनौँ, सेनाले अगाडि बढायो।
अगाडि बढ भन, सेनाले लिदियो। हजुर,
अब यही यो देशको अहिले नेपाल चाहिँ इतिहासको सबभन्दा कठिन घडीमा उभिएछ। यही कुरो भोलि यो एमसीसी पास भयो भने नेपाल अफगानिस्तान हुन्छ। एकछिनलाई मानौँ अमेरिका सरकार नेपाली जनतालाई अनुदान दिएर विकास गर्न चाहन्छ भने हिजो सडक र बिजुलीका कुरा हाम्रा प्राथमिकता हुन सक्थे होलान्, तर यो कोरोना आइसकेपछि अब हाम्रो प्राथमिकता के हुनु पर्यो भने मान्छे बाँच्नु पर्यो। मान्छे बाँचेन सडक र बिजुली चाहियो, मान्छे बाँचेन भने सडक र बिजुली त चाहिएन। अमेरिकाको सरकार र अमेरिकाको जनता नेपाली जनताको हितमा छ भने यो एमसीसीको पैसा यहाँ स्वास्थ्यमा लगानी गर्ने भनेर यसले परिवर्तन गर्नु पर्यो। स्वास्थ्यमा के गर्ने भन्दाखेरि डाक्टर चाहिँदो रहेछ, चाँडा ठुला मेडिकल कलेज खोलिदिउँ, अनि यो कोरोनाको विरुद्धको चाहिँ तपाईँको चाहिँ हस्पिटल अरू 5-7 वटा खोलिदिउँ, कोरोना भ्याक्सिन बनाउने एउटा ठुलो फ्याक्ट्री नेपालमा खोलिदियोस्, यो जोन्सन एन्ड जोन्सन जस्तो। अनि हामी पनि लान्थ्यौँ, अनि यो दक्षिण एसियामा हामी अरू जनतालाई पनि बाँच्न सक्थ्यौँ। अमेरिकाको राम्रो नियत हो भने अब हाम्रो प्राथमिकता चाहिँ स्वास्थ्य र शिक्षा भएको कारणले त्यो 55 अरब पैसा स्वास्थ्य र शिक्षामा यिनीहरूले कन्भर्ट गर्नुपर्छ। अब अर्को अहिले नेपाली जनतालाई के एउटा झुट्टो आश्वासन दिएका छन् भने ठुलो पैसा 55 अरब आयो, अब यसले छपक्क विकास हुन्छ, नेपाल सिङ्गापुर हुन्छ भने। तर विदेशी पैसाले विकास भएको देश मलाई एउटा देखाइदिनुहोस् त,
यदि एमसीसी पास भयो भने चीनले छोड्नेवाला छैन, यदि एमसीसी पास भएन भने अमेरिकनले कसलाई दरबार हत्याकाण्डमा संलग्न गराउने हो, के हुने, त्यसको वरिपरिको सङ्घारमा छ।
भएन भने अमेरिकाले छोड्नेवाला छैन।
यो सङ्कटबाट पो मुलुकलाई कसरी बचाउन सक्ने मुख्य प्रश्न त्यसो छ अरे अहिले।
अब त्यो हो भने चाहिँ अब त्यो पनि हुनसक्छ। अब कस्तो छ भने यी जुन अपराधमा संलग्न भएका मान्छे छन् नि, विदेशी शक्तिहरूले पहिले अपराधमा सामेल गराइदिन्छ, अनि त्यो अपराध देखाएर यो मैले भनेको काम गर्छ कि गर्दैनस्, गर्दैन भने त्यो अपराधमा म फसाइदिन्छु। पुष्पकमल दाहाल अहिले माओवादी किन चाहिँ एमसिसीको पक्षमा आयो त भन्दाखेरि अमेरिकनले तैँले एमसिसी पास गरिनस् भने तँलाई मानव अधिकार हननमा विश्वको चाहिँ तपाईँको यो बाल सैन्य चलाएकोमा म तँलाई कारवाही गर्छु भन्छ। शेरबहादुर देउपालाई भ्रष्टाचारमा कारवाही गर्छु भन्छ। भ्रष्टाचारमा त सामेल छन्। अब बच्नका लागि के गर्नु पर्यो भने उसले जे जे गर्नु पर्यो। र अघि मैले भन्दै थिएँ 55 अरब ठुलो पैसा होइन। बाबुराम भट्टराईले पुष्पकमल दाहालले 34 अरब क्यान्टोनमेन्टमा भ्रष्टाचार गरे भने, विप्लवले पनि त्यही भन्यो, विप्लवको प्रवक्ता प्रचण्डले पनि त्यही भन्यो। अर्को आएर तपाईँको टोपबहादुर रायमाझी योभन्दा अगाडिको मन्त्री, त्यसले पनि के भन्यो भने क्यान्टोनमेन्टमा प्रचण्डले भ्रष्टाचार गरे, हिसाब राख्ने काम बाबुरामको थियो भने बाबुरामले त आफै भने। भनेपछि 34 अरब प्रचण्डले क्यान्टोनमेन्टको निकाल्न पाइँदो रहेछ। यही प्रकाण्डले उनी त सापको खुट्टा सापले देख्छ, त्यही पार्टीमा बस्या। प्रचण्डका छोराका नाममा दुबईमा 21 अरब छ भने, हेर्नुहोस् है, 34 र 21 कति भयो? 44, 54, 55 भयो। हेर्नुहोस् है, यही बाबुरामले बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए।
जम्मा 9 अर्ब घोटाला गरे,
9 अरब, 55 र 9 कति भयो? 63 भयो। 55, 64 अरब भयो।
64 अर्ब।
62 अरब एनसेलको पैसा छ। 62 अरब कति भयो? यो एमसिसीको 4 डबल त यिनै नेताले भनेका पैसा छ बजारमा। त्यसैले हामी के भन्छौँ भने नेपालका लागि नेपाली पार्टीले चाहिँ पञ्चायतकालदेखि अहिलेसम्मको राजनीतिक सम्पत्ति छानबिन गरौँ न, 10 वर्षको बजेट निस्किन्छ। किन यो विदेशी पैसामा जाने? यो नेपाली जनताले चाहिँ कोरिया विकास गर्न सक्छ, मलेसिया विकास गर्न सक्छ, संसारका ठुल्ठुला रङ्गशाला बनाउन सक्छ भने नेपाल चाहिँ किन विकास गर्न सक्दैन? हाम्रो सरकार के भन्छ? युवा जतिलाई विदेश पठाइदिने, वैदेशिक रोजगार विभाग, बुढाबुढीलाई वृद्ध भत्ता दिने अनि भोट लिएर भ्रष्टाचार गर्ने। त्यसैले के भन्यो भने यो एउटा निर्णायक पोइन्टमा छ, यो देश रहने र नरहने पोजिसन छ। त्यही प्रयोजनको लागि पर्सि 12 गते मङ्गलबार 11 बजे हामी माइतीघर मण्डलामा एउटा एमसिसी भ्रष्टाचार बेतिथि जम्मै कुरो आउँछन् यसमा। अब हामीहरूले त्यो आयोजना गरेका छौँ। भोलि भन्नुहोस् न, यस्तो जनतालाई यो जम्मै थाहा छ। भोलि काठमाडौँमा अस्ति केही समय अगाडि गुठी विधेयकमा जसरी काठमाडौँका जनता उठ्लेर गुठी विधेयकलाई विदा गरे, पचासौँ लाख मान्छे आए भनेदेखि त यो एमसिसी पनि जान्छ। तर हामी के भन्छौँ भने जनता जाग्नु पर्यो। साउन 12 गते 11 बजे देशभरि है, फेरि देशभरि गाउँ टोल सहर बजार जम्मैमा जो जो जहाँ जहाँ हुनुहुन्छ एमसिसीको विरोध गर्नुहोस्, भ्रष्टाचारको विरोध गर्नुहोस्, 12 बुँदे दिल्ली सम्झौताको विरोध गरेर जुलुस लाउनुहोस्, फोटो खिचेर फेसबुकमा हालिदिनु न। देशभरि र संसारलाई थाहा हुन्छ नेपाली जनता यो सरकार र यो सरकारका काम कारबाहीको विरुद्धमा रहेछन्, अनि न यो जान्छ। त्यसैले हामी चाहिँ यो नेपालका लागि नेपाली पार्टीले यिनीहरूले गरेको अपराधको चाहिँ उ गर्नका लागि, छरस्ट पार्नका लागि हामी सडकमा जान्छौँ। सडकमा जनता आइदिनु पर्यो, जनताले गर्नु पर्यो। जबसम्म संसारको परिवर्तन जनताले नगरी हुँदैन, त्यसमध्ये पनि युवाले गर्नुपर्छ। होइन भने सिक्किमको जे हालत भयो, अफगानिस्तानको जे हालत भयो, हाम्रो त्यही हालत हुन्छ। त्यतिखेर हाम्रा सन्ततिले हामीहरूलाई धिक्कार गर्छ। त्यही प्रयोजनको लागि सम्पूर्ण नेपाली जनतालाई, देशभरिका जनतालाई भन्छु म, देश जोगाउने अधिकार तपाईँको छ, तपाईँको लोकतन्त्र आएको छ, असन्तुष्टि भन्न पाइन्छ, नारा लाउन पाइन्छ, जुलुस लाउन पाइन्छ, कानुन लाग्दैन। देशभरिका जनता यो काम गर्नुहोस् न, देश जोगिन्छ। यस्तै काम हिजो सिक्किममा त्यतिखेरका जनताले गरे भए सिक्किम जाँदैन थियो। त्यतिखेरका अफगानी जनताले राजा हटाउने बेलामा यी विदेशीका एजेन्टलाई, होइन तिमीहरू त विदेशी एजेन्ट हौ, हामी मिलेर बसेका छौँ, कमसेकम विकास भएन भने पनि देश त रह्यो, ज्यान त रहेको छ, भनेर विरोध गरे भए त अहिले अकालमा ज्यान जाँदैन थियो नि। पाकिस्तानमा जाहुल रहमान जस्तो लाग्छ मलाई राष्ट्रपति थिए। त्यो तिनी कुनै ठाउँमा प्लेनमा गएका थिए, त्यो प्लेनमा अमेरिकन राजदूत पनि थियो। अनि सायद उसले अमेरिकनको विरुद्धमा पक्षमा केही काम गरेनछ। आँपको सिजन रहेछ, आँप हालेको टोकरीमा राष्ट्रपतिलाई खाना दिनलाई भनेर आँप हालेर त्यहाँ बम राखेर आफ्नो राजदूतसहित मारिदियो। त्यस्ता ठुला घटना घट्न सक्छन् है, जे पनि हुनसक्छ। म यो मात्रै हुन्छ भन्न सक्नेवाला छैन, जे पनि हुनसक्छ भन्नुहोस् न। तर नेपाली जनता पहिले सचेत हुनु पऱ्यो, त्यति मात्रै म भन्दैछु।
कथम कदाचित संसदबाट एमसीसी पास भयो भने त त्यसपछि तेस्रो विश्वयुद्धको बिउ त रोपियो।
नेपालबाट उप्रोपिन पनि सक्छ, नेपालबाट रोपिन पनि सक्छ। चिन पनि अहिले भन्नुहोस् न, यो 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 यही छ।
तपाईँहरूको प्रयास चाहिँ यही।
अब हाम्रो चाहिँ यही सरकारलाई भन्नुहोस् न, चिनको राष्ट्रपतिले किन बधाई दिएको छैन? केही कुरो त होला। अहिलेसम्म रोकिएको त चिनकै कारणले हो। त्यसैले हामी के भन्नु भने तपाईँले के खाने भन्ने कुरो त तपाईँको आवश्यकता हो नि, तपाईँलाई के खुवाउने भन्ने होटेलवालाको आवश्यकता त होइन नि। तपाईँलाई चिया खान मनपर्छ कि कफी खान मनपर्छ कि कोक खान मनपर्छ कि समोसा मनपर्छ कि तपाईँको माग हो नि। तर यहाँ चाहिँ समस्या के हो भने होटेलवालाले यही चिज खा तँलाई खानै पर्छ भनेर दबाब दिन त मिलेन नि। के हो लोकतन्त्र त? खाने चिजमा पनि तपाईँले रोज्न नपाउने। हामी विदेशी सहयोगमा कुन सहयोग चाहिन्छ कुन सहयोग चाहिँदैन हामी भन्न नसक्ने। अघि मैले भने नि त सदाशयता छ ल, यो एमसिसीको 55 अरब स्वास्थ्यतिर कन्भर्ट गरिदेऊ न, परिवर्तन गरिदेऊ, चाँडा मेडिकल कलेज खोलौँ, एउटा चाहिँ तपाईँको भ्याक्सिनको फ्याक्ट्री नेपालमा खोलिदिउँ। यो दक्षिण एसियाका मान्छे जम्मै नेपालको औषधि लाउँछन् भ्याक्सिन। अहिले जनता बचाउन र जहिले यिनीहरूले बिजुली भारतलाई बेचेर धनी हुने भन्छन् नि, भोलि जम्मै बिजुली उत्पादन गरेर तार पनि लगेर भारतलाई बिजुली दिनु, भारतले किनिदिएन भने के हुन्छ? पैसा त गयो नेपाली जनता ऋणमा। अहिले भैरवा एयरपोर्टको त्यही समस्या आइरहेको छ। यिनीहरूले एयरपोर्ट त बनाए, भारतको चाहिँ के हो भने स्वीकृति लिएर मात्रै आकाशमा प्लेन घुम्नु पर्दो रहेछ, उसको अलिकति क्षेत्रमा त्यो प्लेन जाँदो रहेछ घुम्दा। भोलि भारतले स्वीकृति दिएन भने त्यो लगानी त नेपाली जनताको ऋणमा त टाउकामा ऋण त पऱ्यो, नेताले खाने त पैसा खाइसके। हाम्रो समस्या के हो भने भारतले कति बिजुली किन्छ त हाम्रो यो ट्रान्समिसन लाइन बनाउने, ल बिगो भने नै बनाउने। भारतले भोलि म बिजुली तेरो किन्दिनँ, मेरै उत्पादन गरिरहेको छु, अहिले नेपालमा 130-40 मेगावाट बिजुली भारतको आइरहेछ, म त भारतको बिजुली निकासी गर्ने देश हो, म तिम्रो बिजुली चाहिँ किन्दिनँ भनौँ भने यो बिजुली के यी नेताले खाने? त्यसैले यहाँ उल्टो काम भइरहेछ, कालिदासको काम भइरहेछ। भैरवा एयरपोर्ट पनि कालिदासको काम भयो, अहिले यसमा पनि एमसिसीमा कालिदासको काम भएको छ। ल हिजो महाकाली सन्धिमा व्यापक जनचासो र विरोध भएका कारणले एउटा नागरिक समाजका मान्छेलाई एउटा आयोग बनाएको थियो नि त, यसमा पनि आयोग बनाउन त ल। हिजो त्यत्रो अमेरिकनले सहयोग गरो, सरकारले एउटा अर्थ मन्त्रालयको उपसचिवले र सहसचिवले सही गरेर सन्धि भएको चाहिँ सहयोग आएको छ। यो सन्धि चाहिँ किन संसदमा लानु पर्यो? कारण के? त्यो सन्धि पनि के भने संविधानभन्दा जेठो बनाइदिने त्यसलाई। सन्धि र संविधान बाझो भने सन्धि ठुलो हुने। यसको पछाडि ठुलो षड्यन्त्र छ, ठुलो चाहिँ गलत देखिन्छ। यसलाई व्यापक छलफल गर्नुपर्छ। यो षड्यन्त्रपूर्ण ढङ्गले सरकारले यो काम गर्यो भने यी पास गर्ने मान्छेले अर्कोचोटि गाउँ जान पाउलान् जस्तो मलाई लागिरहेको छैन। अर्कोचोटि भोटको त कुरै छोड्यो, यी गाउँ पनि जान पाउँदैनन्। त्यही कारणले अहिले अपराध गलत देशलाई अपराध गर्नु छ नि, सेक्युरिटी थपिरहेको छ, जम्मै मान्छेलाई सेक्युरिटी थपेको के का लागि भन्दाखेरि जनताले हामीलाई सडकमा जहाँ पनि आक्रमण गर्छ, डर हो नि। सेक्युरिटी थपेर सुरक्षामा बसेर देशको हित गर्न पाइन्छ? राम्रो गरे भए त फुलमाला लगाइदियो, हामी नै फुलमाला लगाइदिन्छौँ ल। एकछिनलाई भन्नुहोस्, मैले त बारम्बार भने नेताको भनाइ बनाउने सिङ्गापुर बनाइदिएको भए, सिङ्गापुर जस्तो बनाइदिए भए, त्यो सिङ्गापुर र जम्मै नेता जनतालाई रोजगार दिएको भए, शिक्षा स्वास्थ्य निःशुल्क भएको भए, भ्रष्टाचार नियन्त्रण गरेको, त्यसको फोटो म घरमा र अफिसमा राख्थेँ, पूजा गर्थेँ।
यो प्रकारको कार्यक्रमहरू गर्नै पर्दैन थियो।
त्यो मौका किन नदिएको? गर्नै पर्दैन थियो। हामी व्यवसाय गर्थ्यौँ, किन अहिले सडकमा चाहिँ तपाईँको चाहिँ यो व्यवस्थाको विरुद्धमा जानु पर्थ्यो? तर भोलि यो देश रहेन भने केही पनि तपाईँको छोरो पत्रकार हुन पाउँदैन। त्यसका लागि हामी यो काम गर्दैछौँ।